मन लागेको छ क्या। म त्यतिखेर चाहिँ उनीहरू जस्तो अघोरी बन्न मन लागेको छ। म शाकाहारी हो, भेजिटेरियन मान्छे हो, तर म तिनको रगत चाहिँ पिउन पाएको दिन घट घट पिएर अघोरी बन्ने मन छ र अलादित बन्ने मन छ क्या। त्यो दिनहरू पनि हामी आउँछ। अब तयारी रहनुहोस्, क्लियर हुनुहोस्। एक दिन रहमान, जिन्ना, मण्डेला सबै जन्मिने दिन आउँछ। त्यो समय र अवस्थाले नेतृत्व जन्माउने हो कि। अहिले त्यो नेतृत्वको खोजी भएको छ, कहाँ छ त्यो? त्यसले उद्घोष गरेको दिन, त्यसले लिड गरेको दिन यो देशमा पौनवादी शासकहरूले फेरि एकपल्ट जात्रा हेर्नेछ, तमासा देख्नेछ। त्यो दिन धेरै छैन, त्यो दिन धेरै छैन। हामीले अहिले पनि प्लिज रिक्वेस्ट गरेको छौँ, सहिष्णुता दर्शाएको छौँ। हामीले एक दिन फेरि यो देशको भूगोल काट्ने दिन्नौँ। यो देशबाट आदिवासीहरूको छुट्टै जग्गा, छुट्टै सार्वभौम सत्ता निर्माण हुन नपरोस्, त्यो दिन नहोस्। आखिर हामीलाई उनीहरूले हेर्न सक्दैन, मन पराउँदैन, गर्छन्, एडिट गर्छन् भने सँगै किन बस्नुपर्ने? तँसँग बस्न मन पर्दैन भनेपछि सँगै किन बस्नुपर्ने क्या? एउटा लोभले स्वास्नी त आजीवन बस्छु भन्ने मान्छे बिचमा टकराव भएपछि सम्बन्ध विच्छेद हुन्छ भने यो सम्बन्ध विच्छेद गर्नलाई किन हामी पछि हटेको हो के?